5 महिनादेखि 15 वर्षकी छोरीले आमाको दिशा र पिसाब सोरिरहेकी छिन्। बाउको अत्तो पत्तो छैन। दर्शक महानुभावहरू, 12 वर्षको छोरा र 15 वर्षकी छोरीसँगै बसेकी यी दिदीको कहानी सुन्दा साँच्चीकै मन रोएर आउँछ, मन भक्कानिएर आउँछ। मान्छेको जीवनमा यति धेरै पीडा कसरी भगवानले दिन्छ जस्तो पनि लाग्छ। कति मन पोल्छ होला दर्शक महानुभावहरू, जब 15 वर्षकी आफ्नी छोरीले आफ्नो दिशा र पिसाब सोरेको देख्दाखेरि कति मन पोल्छ होला अनि कति मन भक्कानिन्छ होला यी आमाको। त्यसैले त भन्छन्, साथीभाइ जो भेट्न आउँछ उसलाई अलिकति रूपमा भए पनि औषधि लिएर आइदेऊ, म औषधि ल्याएर खाएर मर्छु भनेर पनि सोच्न बाध्य भइसकेकी छन् दर्शक महानुभावहरू। आज यो भिडियो हेर्दा सम्पूर्ण 3 करोड नेपालीको मन रुवाउने भिडियो लिएर उपस्थित भएका छौँ दर्शक महानुभावहरू। आजको भिडियो हेर्नु भएन भने तपाईँले जिन्दगीमा केही न केही छुटाएको महसुस हुनेछ। एकचोटि यो दिदीको पीडालाई आफ्नो पीडा सम्झेर महसुस गरिदिनुहोस् त। उहाँको लागि केही सहयोग जुटोस् र उहाँको उपचारसम्म मात्रै भयो भने पनि दिशा र पिसाब आफैले गर्न सके पनि मलाई अरू केही पनि चाहिँदैन भनेर भन्नुहुन्छ। 4-5 दिन भयो हामीले खोले मात्रै खाएका छौँ, बिस्ताराबाट उठ्न सक्दैन, कम्मरभन्दा मुनि चल्दैन। दर्शक महानुभावहरू, कति बिजोगको साथमा बस्नुभएको थियो। धन्न आज हामीले भेटाएर अलिकति सहयोग गरेका छौँ भने बाँकी तपाईँहरूको जिम्मामा राखेका छौँ। बाँकी भिडियोबाट प्रस्तुत गर्दैछौँ।
म औषधि खाएर मर्छु, मलाई ल्याइदिए पनि भने मलाई ल्याइदिनु भएन कसैले पनि।
औषधि खाएर
म औषधि खाने सर, मलाई त औषधि दियो हुन्थ्यो सबै साथीभाइहरू सबैजनाले भन्छ।
त्यो जुन भन्नुभयो नि बाबुले भन्यो अलिकति म केटा मान्छे मलाई अलिकति घिन लाग्छ, तपाईँको दिशा पिसाब सोर्न घिन लाग्छ भने, तिमीलाई चाहिँ लाग्छ कि लाग्दैन त?
अब लागेर के गर्नु, आफ्नो मम्मी हो।
मम्मीले हेर्नुहुन्थ्यो, त्यही भएर 5 महिना भयो यस्तो भएको। अनि त्यही भएर हामी त जाउलो साउलो खोले त्यस्तै खाइरहेको छौँ।
के भयो दिदी?
उसलाई सुख शान्त मेरा यी आँसुले र यी बालबच्चाको आँसुले जहाँ पनि सुख शान्त नहोस् सर, त्यही भन्न चाहन्छु मेरो श्रीमानलाई चाहिँ म कुनै राम्रो आशिक दिन्न, उसको पनि राम्रो कहिल्यै देख्नु नपरोस्, मलाई यसरी रुवाएको छ भन्छु, त्यही हो सर।
लाग्छ नि, अब हामीलाई मात्र किन होला, यो भगवान्ले के गरे होला, कोही बेला त आफै कस्तो मरौँ मरौँ जस्तो नि लाग्छ कि।
उहाँ थलाको थलै हुनुहुन्छ, दिशा पिसाब आफ्नै शरीरमा हुन्छ,
हामी कसलाई मम्मी भन्नु, बाउको नि सहारा छैन हामीलाई। हामी तपाईँ केही हुनु भने के गर्ने मम्मी भन्छन् सर। अनि मलाई धेरै दुःख लाग्छ।
बाउको अनुहार नि देखाएको छैन, हालखबर के छ अह केही थाहा छैन।
दिशा पिसाब शरीरमा हुन्छ, छोरीले सोरेको छ, 2 दिनमा एकचोटि दिशा हुन्छ, दिनमा 3-4 चोटि पिसाब हुन्छ, त्यही धोएर बसेको छ। बुबाले अर्कै लगेर जानुभयो, सम्पर्कमा हुनुहुन्न, 3 दिन 4 दिन भयो जाउलो र खोले पकाएर खाएको, चामलको दाना देखेको छैन, भात पकाएको छैन भनेर भन्दाखेरि दिदी पनि धरधरी रुनुभयो।
दिनुहोस् र आइदिनुहोस्, सबैजनाले मेरो भिडियो हेरिदिनुहोस् र मलाई बचाइदिनुहोस्, मेरो दुईवटा बच्चालाई बचाइदिनुहोस् भन्न चाहन्छु सर।
यतिखेर हातेमालो समूहको अध्यक्ष ज्ञानु दिदी अथवा हातेमालो समूहका अन्य दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने एकचोटि मलाई सम्पर्क गर्नुहोला। आज त्यो मध्येको 5000 रुपियाँ रकम यो एउटा 3 जनाको बिजोग परिवारलाई दिएको छु। दर्शक महानुभावहरू, नरुनुहोस्, रोएर आफूलाई दुखाएर पीडा दिएर केही पनि हुन्न। टाउको सिधा खुट्टा दुख्छ कि खुट्टा दुख
दुख्यो?
चस्किने होला।
एकदम दुःख लाग्छ नि, अब अरूको छोरछोरीहरू बाउसँग अँगालो मारेर हिँड्दा झन् कस्तो आफूलाई रुन मन लाग्छ।
5 महिनामा म थलामा भएँ, दिसा पिसा मेरो एकै ठाउँ भयो। हजुर यहीँ हो सर, यहीँ हो। दिसा पिसा आएको पनि थाहा हुँदैन मलाई, पखाला सखाला लाग्यो भने थाहा नै हुँदैन, सुलु सुलु हुन्छ, सबै नानीको भर हो।
ए
र म बिजोगमा परेँ थिएँ सर, हजुरहरू आइदिनु भयो आज। हजुर मेरो रुममा आउँदा मलाई भगवान् आए जस्तो भएछ सर। त्यही भएर मैले धेरै कोसिस गरेँ, कतिलाई मैले बोलाएँ, मेरो रुममा कोही पनि छिर्दिनु भएन। त्यहाँबाट अनि बुढो त्यता त्यतै मलाई हेर्दै नहेरी फरार हुनुभयो, अनि अर्को लिएर हिँड्नुभयो। मेरो अहिले त्यही भयो नि, मेरो छोरछोरी खान्थेँ म खान्थेँ भन्छु, दुःख लाग्छ सर। अनि त्यसरी फरार हुनुभयो।
9860463834 9860463834।
फेरि एकचोटि भन। नमस्कार, टाइम्स खबर नेपाल हेरेर बस्नुहुने सम्पूर्ण तमाम दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु म तपाईँको साथी हिमेशको तर्फबाट। दर्शक महानुभावहरू, आज हामी काठमाडौँबाट अलिकति थोरै टाढा बनेपामा छौँ।
बनेपामा किन छौँ भनेर भन्दाखेरि आजको तपाईँले भिडियो हेरिसकेपछि सम्भवतः सबै कुरो थाहा पाउन सक्नुहुनेछ। म सजिलोको लागि यो अलिकति मास्क पनि खोल्न चाहन्छु। दर्शक महानुभावहरू, आजको यो दृश्य जुन तपाईँले देख्नु भएको छ सायदै एकदमै गाह्रो दृश्य छ। कम्मर मुनि चल्दैन, सुतेको सुतै, भर्खरका दुईटा कलकलाउँदा दुईजना छोराछोरी छन्, तर श्रीमान साथमा हुनुहुन्न, श्रीमानले अर्कै लगेर जानुभयो। त्यसपछि उहाँहरूको बिजोग बिजोग हुँदै हुँदै अहिले यो अवस्थामा बस्नुभएको छ। अहिले न घरमा खानालाई अलिकति चामल छ, न त कुनै केही पनि छ। केही पनि नभइसकेपछि उहाँले 2 दिन अगाडिबाट हामीलाई धेरै फोन गर्नुभयो, रुँदै फोन गर्नुभयो, मेरो घरमा केही पनि छैन, एकचोटि आइदिनु पऱ्यो भनेर। आज हामी टाइम मिलाएर काठमाडौँबाट बनेपासम्म आएका छौँ भने बाँकी कुरो म उहाँहरूसँग कुराकानी गर्छु। कुराकानी गरिसकेपछि वास्तविक कुरो के हो थाहा हुनेछ। र सुरुमा मैले जोड्न चाहेको कुरा भनेको एकचोटि हामीलाई वसुन्धराभन्दा अलिकति माथितिरबाट ज्ञानु अधिकारी दिदी अथवा हातेमालो समूहबाट चाहिँ केही सहयोग रकम आएको थियो। त्यो सहयोग रकम एकचोटि लकडाउनमा खान नपाएर एकजना व्यक्तिले आत्महत्या गर्नुभएको थियो। आत्महत्या गरिसकेपछि उहाँको परिवारमा सानो एउटा बच्चा पनि थियो, त्यो बच्चाको लागि हो भनेर मलाई 11,000 रुपियाँ कति समथिङ दिनुभएको थियो दिदीले। त्यो रकम न उहाँहरूले पीडितले फोन उठाउनु भयो, हामीले धेरै सम्पर्क गर्ने प्रयास गऱ्यौँ, तर उहाँहरूले सम्पर्कमा नआइसकेपछि आजसम्म 4 महिना भयो होला, त्यो पैसा हामीसँग सुरक्षित नै छ। हाम्रो सम्पर्कमा आउनु भएन, कन्ट्याक्टमा आउनु भएन र जसले इन्टरभ्यू लिनुभएको थियो उहाँसँग पनि हामीले नम्बर धेरै माग्यौँ, तर उहाँले सम्पर्कमा आउन चाहनु भएन, उहाँले पनि नम्बर दिनु भएन। दर्शक महानुभाव, त्यो भइसकेपछि लगभग 4 महिना भयो हामीसँग त्यो पैसा सुरक्षित नै थियो। त्यो मध्येको केही रकम आज म उहाँलाई दिन चाहन्छु। भोलि बिहान उहाँले माग्नु भएछ भने हामी आफ्नो पकेटबाट दिउँ, तर त्यो रकमबाट म छुट्याएर आज यो परिवारलाई दिन चाहन्छु। बाँकी उहाँसँग कुराकानी गर्छु। यदि ज्ञानु अधिकारी दिदी अथवा हातेमालो समूह काठमाडौँ वसुन्धराको कसैले पनि हेर्नु भएको छ भने एकचोटि कन्ट्याक्टमा आइदिनु होला। मेरो नम्बर युट्युबमै हुनेछ, एकचोटि सम्पर्क गरिदिनु होला भन्न चाहन्छु। दिदी नमस्ते,
नमस्ते सर,
हजुरको शुभ नाम भन्नु त?
मेरो लक्ष्मी कार्की हो सर।
लक्ष्मी कार्की।
हजुर, म अहिले 33 वर्ष भएँ।
कति वर्षकी हुनुभयो? 33 वर्षको।
हजुर
नानुको नाम के हो?
नमस्ते, सबिना कार्की हो।
सबिना कार्की। कति वर्षकी भयो तिमी?
15।
15। बाबुको नाम के हो?
मेरो नाम सबिन कार्की।
सबिन कार्की। अलि बेसरी बोला है। कति वर्षको भयो तिमी?
म 12 वर्षको भएँ।
12 वर्षको भयो। दिदी कति भयो तपाईँलाई, के भएको यो अलिकति भनिदिनु त हामीलाई।
हजुर सर, हजुरहरूलाई धेरै धेरै नमस्कार। हिमेश सरलाई मेरो तर्फबाट मुरी मुरी नमस्कार छ। पहिला चाहिँ म भन्न चाहन्छु सरलाई, र म बिजोगमा परेको थिएँ सर, हजुरहरू आइदिनु भयो आज। हजुर मेरो रुममा आउँदा मलाई भगवान् आए जस्तो भएछ सर। त्यही भएर मैले धेरै कोसिस गरेँ, कतिलाई मैले बोलाएँ, मेरो रुममा कोही पनि छिर्दिनु भएन। आज हिमेश सर आउँदाखेरि मलाई भगवान् झुल्के जस्तो भएछ। त्यही भएर हिमेश सरलाई धेरै धेरै धन्यवाद, मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। धेरै दिन दुखीलाई सहयोग गरेको देखेँ मैले भिडियो हेरेर हजुरलाई, त्यही भएर मैले हजुरलाई बोलाएँ। आज मेरो छेउमा मेरो बिचमा आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्ट टाइममा मैले। र मेरो दुःख भनेको सर धेरै छ, भन्यो भने साध्यै छैन सर।
के के छ अब? दुःख त छ, अब यसरी कम्मर मुनि चल्दैन, हात तल गर्नु पर्दैन यो।
अब धेरै छ सर मेरो दुःख पीडा धेरै छ। अब हेर्ने दाजुभाइ दिदी बहिनीहरू सबैजनाले हेरिदिनुहोस्, देश विदेश नेपालतिर भएका सबैजनाले हेरिदिनुहोस्, सहयोग गरिदिनुहोस् मेरो लागि। मेरो अवस्था यस्तो भयो, म हिँड्दा हिँड्दै खाना खाँदै यस्तो भएँ। 5 महिना भयो म अहिले थलामा परेको सर। मेरो कसैले हेर्दैन, कोही छैन। यिनै दुईवटा बच्चा हो मेरो सहारा भने नि नभने नि यही दुईवटा बच्चा हो। यस्तो बिजोगमा परेर मैले सरलाई यहाँसम्म ल्याउने वातावरण गराएँ सर, त्यसको लागि धन्यवाद। र म पहिला फर्स्ट टाइममा भन्छु, म पहिला आजभन्दा अगाडि 12 वर्ष अगाडि म रुखबाट लडेको सर। रुखबाट लडेँ, रुखबाट लडेपछि मेरो डन्डा भाँचिएछ मेरो, मलाई थाहा भएन, मुन्टो सुन्टो उठेन मेरो। त्यतिखेर यो बाबुको बाबा विदेश पठाएको थिएँ मैले, दुबई जानुभएको थियो। केही होला अब म यहाँ दुःख गरौँला बच्चाको लागि पनि भनी यो बाबु बर्सीको थियो। अनि त्यहाँबाट त्यसो गरेपछि चाहिँ म रुखबाट लडेर सर म केही हलचल गर्न सकिनँ, उठाएर बोकेर ल्याएछन्। ल्याएपछि अब त्यतिखेरै म मर्न पाएको भए नि आनन्द हुन्थ्यो सर। मरिनँ म, एक मानो जति त मेरो ब्लड पनि गएको अरे मुखबाट, तर मरिनँ। अनि उठ्न सकिनँ, नसकेपछि त्यहाँबाट हस्पिटल ल्याउने कार्यक्रम भएन। धामी जैसी गरेर बस्नुभयो घरमा, ससुरा हुनुहुन्थ्यो बुढा। अनि धामी जैसी हो फाल्ने भनेर गाउँ हो मेरो, विकट ठाउँ हो, रामेछाप दुर्गम क्षेत्र, मेरो सोइपुसाप र धेरै दुर्गम हो। हजुरहरूले बुझ्न सक्नुहुन्छ, हेर्ने दर्शकहरूले नि बुझ्नुहुन्छ कुन ठाउँ यो चाहिँ भन्दाखेरि थाहा हुन्छ सबैजनालाई। र अनि म एकदम गाह्रोमा भएँ। त्यहाँबाट अनि एकजना भतिजो गएर माइतको बुवा आमा गए, बुवा आमालाई लिएर आएर अनि मेरो बुवा आमाले उठाएर मलाई यहाँसम्म ल्याउनु भयो।
यो घोइचौर हस्पिटलमा सेल मेमोरियल हस्पिटल भन्छ, त्यहाँ ल्याउनु भयो। त्यहाँ ल्याएर अनि उपचारको कार्यक्रम भयो। भइसकेपछि अब 1 लाख भन्नुभयो डिपोजिट पहिल्यै, अब 12 वर्ष अघिको कुरा सर। अनि 12 के अरे त्यहाँबाट थाहा भएन, अनि बुवाहरूलाई डिपोजिट भनेको थाहा भएन, गाउँको पहाडी मान्छे। अनि थाहा नभइसकेपछि के भन्नुभएको बुझेनौँ हामीले भन्नुभयो। भनिसकेपछि अनि एउटा अङ्कलको छोराले यो त पैसा रकम जम्मा गरेपछि हाम्रो बिमारीको अपरेसन हुन्छ अरे बुवा भनेर भन्नुभयो। अनि भनेपछि अब खर्च छैन सर, के गर्ने, अब खर्च नभएपछि त अब के गर्ने त, अब बिमारी त ल्याइयो, अब बुवाहरू आपतमा पर्नुभयो, बुढाबुढी मान्छे, गाउँको बुढाबुढी मान्छे। अनि त्यहाँबाट अनि के गर्ने त, दाजुभाइलाई सोद्धाखेरि अब हामीलाई मतलब छैन भनिदिनु भयो। त्यसै गरी भनिदिइसकेपछि अब मेरो नामको जग्गा एउटा खेत बेचेर म उपचार गर्छु, उठाएर त ल्याइहालेँ, मेरो छोरी हो बचाउँछु भनेर भन्नुभयो। अनि भनेपछि एउटा खेत बेचेर मेरो उपचारको लागि डिपोजिट राख्नुभयो। राखिसकेपछि त्यहाँदेखि मेरो दाजुभाइहरू मसँग बोल्दैन सर, अनि मलाई धेरै दुःख लाग्छ। त्यहाँबाट अनि अपरेसन भयो मेरो अपरेसन डाक्टर रूपेश र अभयले गरिदिनु भएको हो मेरो अपरेसन, ढाडको अपरेसन हो। यहाँ मेरो 6वटा पाता छ अहिले पनि, हजुर 6वटा पाता छ।
ढाडमा।
अनि अपरेसन भयो। अनि अपरेसन भएपछि अनि त्यहाँबाट 3-4 महिनापछि अनिखेर त्यहाँबाट बुढो इलिगल भाग्नु भएको रहेछ। उहाँबाट अनि भाइहरूले झिकाए, दाईहरू पऱ्यो सबैजनाले मेन पावर बुझेर झिकाए, उनीहरूकै गाउँले दाजुभाइ ल्याएर झिकाए। अनि आउनुभयो त्यहाँबाट, अनि सँगै हुनुहुन्थ्यो त्यहाँबाट चाहिँ। अनि त्यहाँबाट 1 वर्षसम्म मैले थेरापीहरू गरेँ, त्यही हस्पिटलमा गराउनु पर्ने, व्हिलचेयरमा ल्याउने लाने भएँ, गराउनु भयो उसैले। अनि गराएपछि अनि त्यहाँबाट पछि गएर म काम गर्न सक्ने भएँ, बैशाखी दिनुभयो, बैशाखी दिएपछि म बैशाखी टेक्ने भएँ। अनि मैले सानो फङ्सनमा ड्युटी गरेर खाइरहेको थिएँ, दुईवटा बच्चा पालिरहेको थिएँ। अनि 4 वर्ष अघिको कुरा चाहिँ सर अब विदेश जान्छु भन्नुभयो। विदेश जान्छु भनेपछि मैले माइतीले 1 तोला सुन दिनुभएको थियो मलाई बिहे नगरिकन, अनि त्यहाँबाट दिनुभएको थियो त्यो 1 तोला सुन मैले बेचेर विदेश पठाएको मेरो बुढोलाई सर। त्यहाँबाट अनि बुढो त्यता त्यतै मलाई हेर्दै नहेरी फरार हुनुभयो, अनि अर्को लिएर हिँड्नुभयो। मेरो अहिले त्यही भयो नि, मेरो छोरछोरी खान्थेँ, म खान्थेँ भन्छु, दुःख लाग्छ सर। अनि त्यसरी फरार हुनुभयो। यहाँ
कति भयो अहिले श्रीमान फरार हुनुभएको, मतलब अर्कैसँग जानुभएको, के छ उहाँको अवस्था चाहिँ, कहाँ हुनुहुन्छ, केही खबर छैन?
छैन सर, यहाँ छ, उहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ, ऊ थाहा छैन। मैले खासै उहाँलाई नराम्रो गर्न नि खोजेको थिइनँ सर। म यस्तो भएँ, अब उसलाई हिँडडुल गर्ने श्रीमती चाहियो होला, ल्याउनु भयो ठिकै छ, यसमा मेरो चित्त दुखाइ छैन, तर यो दुईवटा बच्चाको भविष्य चाहिँ उसले हेरिदिनुपर्छ भनेर त्यति मात्रै गरेर एउटा कागज गर्नु भनेर म अदालत गएँ। जाँदाखेरि अदालत जाने बित्तिकै उसलाई कल गर्ने बित्तिकै ऊ भाग्नुभयो। त्यहाँदेखि हामीसँग कन्ट्याक्टमा आउनु भएन। अनि प्रहरीले नि हामी खोज्छौँ भन्नुभयो, मलाई भुल्याएर राख्नुभयो, केही पनि भएन। अनि अहिले यहाँ हुनुहुन्छ उहाँ हुनुहुन्छ टुङ्गो छैन। 4 पुरा पुगेर 5 वर्ष लाग्यो। र मैले पालिरहथेँ खान्दिरहथेँ बालबच्चा। अब गाउँमा नि केही छैन, गरिब हौँ हामी, केही छैन सर। घर बुझ्ने ठाउँ हो हाम्रो घर गाउँ कस्तो हो भन्ने कुरो मैले कुनै कुरा ढाँटेको छैन। र अनि यही दुईवटा बच्चा छन्, छोरा छ छोरी छ भने साहुलाई रिझाएर मैले सानो फङ्सनमा 15,000को जागिर थियो मेरो, मैले त्यही बैशाखी लट्ठी टेकेर म काममा जान्थेँ। अनि त्यहाँबाट आउँथेँ, बिहान 9 बजे जान्थेँ, 5 बजे आउँथेँ। अनि बच्चाहरू पनि पढाइरहथेँ मैले। दिन दिन मिठो खाएर त होइन सर, मैले नमिठै खाएर मैले दुईवटा बच्चा पढाएर हुर्काइदिएँ सर। अहिले गएर म 5 महिना भयो म थलामा भएँ दिशा। त्यही भएर मलाई धेरै दुःख लाग्छ सर। यहाँभन्दा दुःख के होला र, कसैलाई छैन होला मेरो जस्तो दुःख भन्ने लाग्छ मलाई। अनि यस्तो भइरहेको छु सर।
दिसा पिसाब बस्न आफ्नै गर्न नसक्ने यही हुन्छ त्यसो भए।
हजुर यहीँ हो सर, यहीँ हो। दिसा पिसाब पनि थाहा हुँदैन मलाई, पखाला सखाला लाग्यो भने थाहा नै हुँदैन।
ए
सुलु सुलु हुन्छ, सबै नानीको भर हो हजुर।
छोरीले नै।
अनि सबै नानीले गर्ने हो। अनि नानीलाई काममा एकजनाले भनेको थियो होटेलमा पठाउँ भने नि अब आफूलाई गरिदिने कोही छैन भने अनि राजत दिनुभयो चामलहरू, रातको चामलहरू खाइरहेको थिएँ मैले। अहिले चाहिँ सकेर 2 दिन भयो मैले खाना नि खाएको छैन। जाउलो पकाएर दिइरहेको थिएँ नानीले, चामल पुग्दैन मम्मी खाना भात पकाउन भने जाउलो पकाएर दिइरहेको थिएँ, त्यही खाएँ सर। म उठ्न सकेँ, म हिँड्न सकेँ, म औषधि ल्याएर मर्थेँ सर।
मलाई धेरै बिजोग छ, म बोल्न ओर्न गाह्रो हुन्छ मलाई। जोसँग भेट्यो भने रुनै मन लाग्छ र राति पनि मलाई निन्द्रा लाग्दैन, छटपट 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 हुन्छ सर। यो बच्चाहरू निदाउँछ, मलाई थाहा हुँदैन। यस्तो दुःख पीडा कसैलाई नहोस् भन्छु सर।
एकदमै दर्शक महानुभावहरू, दुईटा सानो बच्चा बच्ची छ, एउटा 15 वर्षकी छोरी, एउटा 12 वर्षको छोरा। अनि त्यसपछि आफू थला पर्नु भएको छ, 5 महिनादेखि यस्तै हुनुहुन्छ, न उहाँ बस्न सक्नुहुन्छ, न उठ्न सक्नुहुन्छ, न हिन्डुल गर्न सक्नुहुन्छ। भनिसक्नुभयो आफैले दिशा पिसाब नै यसमै शरीरमै हुन्छ, छोरीले हेरिरहेको छ, छोरीलाई काम गर्न पठाउँ, एकजना हेर्ने चाहियो, छोरा छ सानो, कसैले नसक्ने भएको हुनाले अहिले 2 दिन भयो खाना खाएकै छैन, भातै चामलै छैन, कसरी भात पकाउँ भनेर छोरीले भन्छन् रे। अब यति धेरै दुःख सहेर बस्नुभएको छ। श्रीमान अर्कै लगेर जानुभयो, कता जानुभयो अहिलेसम्म थाहा छैन, श्रीमान कन्ट्याक्टमा हुनुहुन्न। म एकचोटि नानीसँग कुराकानी गर्छु। नानी, के खायो आज बिहान खाना?
जाउलो खाएको।
जाउलो खायो। केही छैन पकाउनलाई घरमा? दुःख छ हो?
लास्टै दुःख छ।
के के दुःख छ भन त?
अब खानलाई नि दुःख छ, अब पढ्नलाई पनि। अब अरू साथीहरूलाई चाहिँ अनलाइन क्लासबाट पढाइरहेको छ, मैले चाहिँ पढेको छैन। अब मोबाइल त छ, स्पेस नै पुग्दैन पढ्नलाई। अनि अब घरको अवस्था यस्तो छ, दुःख छ।
के भन्नुहुन्छ मम्मीले चाहिँ तिमीलाई?
अब काम गर्न जा भन्नुहुन्छ, म जस्तो यस थलामै हुन्छु तँ जा भन्नुहुन्छ। अब मनले मान्दैन, के गर्नु।
बिहान कति सुत्नुहुन्छ कि सुत्नु? बिहान कति बजी उठ्छौ, कति बजी काम गर्छौ, घरको कामहरू गर्नुपर्छ होला, कसरी गर्छौ, कसरी मिलाएकी छौ टाइम?
अब 6:30 कहिले 6 त्यस्तै हुन्छ।
मम्मी सुत्नुहुन्छ त साँझ?
बेलुका कोही बेला रुनुहुन्छ राति।
के भनेर रुनुहुन्छ मम्मी चाहिँ?
अब हाम्रो अगाडि त देखाउनुहुन्न, अब उहाँकै हामीले बुझ्दा चाहिँ।
बुझ्दा चाहिँ। अनि तिमीलाई चाहिँ दुःख लाग्छ कि लाग्दैन? आज बाबा भइदिएको भए यति धेरै दुःख हुन्थेन जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ नि। अब के गर्नु, बाउले छोडेर गइहाल्यो। अब हामीलाई पाल्नुपर्ने टाइममा एकदम दुःख लाग्छ नि। अब अरूको छोरछोरीहरू बाउसँग अँगालो मारेर हिँड्दा झन् कस्तो आफूलाई रुन मन लाग्छ।
रुन मन लाग्छ होइन? मम्मीको सहारा बनेर दिशा पिसाब तिमीले नै गराएकी छौ हो?
हजुर, मैले नै गराएको छु, 5 महिना भयो।
5 महिना भयो। घरको काम पनि गर्ने, मम्मीलाई स्याहार्ने पनि गरेकी छौ?
सबै मैले नै, घरको कामदेखि सबै मम्मीको लुगा सुगा धोइदिने सबै।
सबै तिमीले गरिराखेकी छौ। बाबु, के छ खबर तिम्रो?
ठिकै छ।
ठिकै छ हो? गाह्रो छ हो घरमा?
गाह्रै छ।
के के गाह्रो छ भन त?
अब खानालाई छैन अनि पढ्नलाई छैन, त्यस्तै गाह्रो छ।
मम्मीले के भन्नुहुन्छ किन तिमीलाई?
मलाई त त्यस्तो केही भन्नु हुँदैन।
केही भन्नुहुन्न? तिमीलाई चाहिँ के लाग्छ त मनमा भन त?
मलाई त मम्मीले हेर्नुहुन्थ्यो, त्यही भएर 5 महिना भयो यस्तो भएको। अनि त्यही भएर हामी त जाउलो साउलो खोले त्यस्तै खाइरहेको छौँ।
के भयो दिदी, के भयो भन्नु त? खोलेर जाउलो खाइरहेछौ हो? कति भयो खोलेर जाउलो खान लागेको?
5-6 दिन भइसक्यो।
5-6 दिन भयो। घरमा केही पनि छैन हो?
केही पनि छैन।
मिठो लाग्छ त जाउलो र खोले?
मिठै लाग्छ।
मिठो लाग्छ हो। दुःखमा भएपछि नभएपछि खानै पर्यो होइन?
हो।
रोको तिमी पनि?
छैन छैन।
आँखाबाट आँसु किन आयो भन त? यति धेरै गाह्रो छ दर्शक महानुभावहरू, शब्दमा बयान गर्न सकिन्न यो दुःखलाई जुन तपाईँले हेर्नुभएको छ। यस्तो अवस्थामा उहाँहरू बस्नुभएको रहेछ। सम्भवतः आज हामी आयौँ, देख्यौँ, आज हामीले आफ्नै आँखाले देख्यौँ, देखेर मात्रै थाहा भयो कि उहाँहरूलाई यति धेरै दुःख छ भनेर। नभए हामीलाई थाहा पनि थिएन उहाँहरू कसरी बसिराख्नु भएको छ, कुन अवस्थामा बस्नुभएको छ। भन्नुपर्दाखेरि छन त दुईवटा बेड छ, तर यो बेडमा पनि तपाईँले हेर्नुहुन्छ भने ओछाउने बिछाउने त्यस्तो राम्रो केही पनि छैन दर्शक महानुभावहरू, केही पनि छैन। उहाँ थलाको थलै हुनुहुन्छ, दिशा पिसाब आफ्नै शरीरमा हुन्छ। एउटा हुर्किरहेकी छोरीले स्याहार गरिरहेको छ, सानो छोरा, उसलाई केही पनि थाहा छैन, तर धेरै कुरा उसले बुझेको छ, मनमा राखेको छ। त्यही भएर उसलाई दुःख लाग्यो, आँखाबाट आँसु पनि आयो, तर उसले व्यक्त गर्न सकेन दुःखलाई। तर दुःख यति धेरै रहेछ भन्ने कुरा हामीले बुझेका छौँ। दिदी, के भन्छन् छोराछोरीले? तपाईँसँग केही कुरा गर्दैनन्?
गर्छन् सर। मम्मी तपाईँ केही हुनु भने हामीलाई कसले पाल्ला, कसले हेर्ला, हामी कसलाई मम्मी भन्नु, बाउको पनि सहारा छैन हामीलाई।
हामी तपाईँ केही हुनु भने के गर्ने मम्मी भन्छन् सर। अनि मलाई धेरै दुःख लाग्छ, मलाई रातभरि निन्द्रा नि लाग्दैन, छटपट छटपट हुन्छ। अनि धेरै दुःख बताउँछन्, छोरी अब यत्री भई छोरो त्यत्रो भयो, सानो सानै छन्, अलि ठुल्ठुला भएको भए त केही उ गर्दैन थियो होला, आफू मरे पनि भने जस्तो लाग्छ। एक मन चाहिँ मलाई बाँचेर मेरो ज्यानमा यत्रो कष्ट छ, जब आफूले खाएको त बाल्न सक्दिनँ, मैले बेडमै बाल्नुपर्छ, मैले म बाँचेर काम छैन, म अलिकति उठ्न सकेँ, म पसलसम्म जान पाएँ हुन्थ्यो भने जस्तो लाग्छ, तर म उठ्न सक्दिनँ सर, के गर्नु, मलाई त्यही दुःख लाग्छ। मैले दुई तिनजनालाई त मैले भने पनि म औषधि खाएर मर्छु, मलाई ल्याइदिए पनि भने मलाई ल्याइदिनु भएन कसैले पनि।
औषधि खाएर
म औषधि खाने सर, मलाई त औषधि दियो हुन्थ्यो सबै साथीभाइहरू सबैजनाले भन्छ।
अनि औषधि खाएर मरेर चाहिँ हुन्छ त समस्याको समाधान?
हुन्छ नि सर, सुत्दा सुत्दा बेड तातेर घाउ होला जस्तो हुन्छ, घाउ होला जस्तो हुन्छ, ओर्काउनु फर्काइदिनु पर्छ। अब केही गर्न सक्दिनँ सर, हल्ली चल्ली केही छैन, अनि बाँचेर के सिँगार भयो त सर। म यो दुईवटा बच्चाको लागि मैले के गर्नु सर? अब पैसा माग्छन्, कहाँबाट ल्याएर दिनु मैले? अब भोक लाग्यो मम्मी भन्छन्, अरूका कोठामा खान्छन्, यिनीहरू भोका हुन्छन्, मैले के गर्नु? कति दुःख लाग्छ सर यो दुईवटा बच्चाको मलाई, त्यही भएर हजुरहरूलाई मैले बोलाएको। यदि म केही भइहालेँ भने पनि यो दुईवटा बच्चाहरूको भविष्य केही होला कि सरहरू पक्ष गर्दाखेरि भनेर मैले हजुरलाई सम्झेको हो सर।
छोराछोरीहरूले दुःखहरूमा तपाईँसँग कुराकानी गर्दाखेरि त्यस्तो दुःखहरू पोख्छन् कि पोख्दैनन् तपाईँसँग?
पोख्छन् सर, पोख्छन्, केही छैन मम्मी हाम्रो घरमा, हामी के खाने के गर्ने, हामी कसरी हुर्किने भन्छ। नानी चाहिँ काममा जान्छु भनेको थिएँ, होटलमा 9000 दिन्छु भनेको थियो यहीँ चनेश्वरी होटलमा, अनि जान्छु मम्मी भनेकी थिएँ। अनि मैले आजबाट चाहिँ जा भनेर नि भनेको थिएँ। फेरि अनि बाबुले गर्न सक्छस् त यहाँ मलाई भन्दाखेरि सक्दिनँ भनौँ, मलाई थाहा पनि छैन, म सक्दिनँ तपाईँहरूको गर्न, दिसा पिसाब गर्न मलाई घिन लाग्छ भन्नु बाबुले। अनि मैले पठाइनँ सर।
यही कुरालाई मैले नानीलाई सोधेँ। हुन त मम्मी हुनुहुन्छ, आमा हो, जन्म दिने आमा आज यो अवस्थामा हुनुहुन्छ होइन, तिमी पनि भर्खरकी छौ, हुर्किँदैछौ, बढ्दैछौ। त्यो जुन भन्नुभयो नि बाबुले भन्यो अलिकति म केटा मान्छे, मलाई अलिकति घिन लाग्छ, तपाईँको दिसा पिसाब सोर्न घिन लाग्छ भने, तिमीलाई चाहिँ लाग्छ कि लाग्दैन त?
अब लागेर के गर्नु, आफ्नो मम्मी हो, लाग्दैन।
लाग्दैन। मम्मीलाई थाहै हुन्न दिसा पिसाब आएको नि थाहा हुन्न, अनि कुन कुन टाइममा कसरी गर्छौ भन त?
अब कोही बेला भन्नुहुन्छ थाहा भएको बेला, नभए त आफै गर्नुहुन्छ। अनि सल ओछ्याइदिने गर्छु, अनि त्यो सोरेर धोइदिन्छु।
भनेपछि दिनमा कतिचोटि हुन्छ त्यो दिसा पिसाब शरीरमै?
2 दिनमा एकचोटि हुन्छ दिसा, सो चाहिँ 3-4 चोटि हुन्छ।
दिनमा। दिदी यस्तो बिजोग रहेछ त तपाईँको त, दिसा पिसाब नि शरीरमै हुने एउटी छोरीले यति गरिरहेको रहेछ है।
हजुर हजुर, यो छोरीले नभए त म मरिसक्थेँ सर, दुःख छ सर। त्यही भएर मैले औषधि नै भए मलाई ठिक हुन्थ्यो। अब मलाई काल आउँदैन सर, अब उपचार गर्न ठुलो खर्च छ मेरो, अब मलाई कसले जुटाइदिने सर?
कति जति लाग्छ भनेको छ उपचारमा?
उपचारमा अब राम्रो नसा सम्बन्धी हस्पिटल जानुपर्छ कि बिएमबी कि त्यो नसाको खोइ कहाँ पो भनेको थियो, बाँसबारी है कहाँ छ भनेको थियो।
बिएनबी हस्पिटल
हजुर हो, त्यहाँ जानुपर्छ। त्यहाँ जाँदाखेरि अब त्यस्तै हो 15 देखि 16 भेट्न सक्छ भन्नुभएको थियो।
15-16 लाख रुपियाँ भेट्न सक्छ भने।
हजुर हजुर।
ओके, दर्शक महानुभावहरू, तपाईँको सानो सहयोग यो परिवार यति धेरै बिजोगमा बसेको रहेछ, हामीलाई सम्भवतः थाहा थिएन। दर्शक महानुभाव, मैले सुरुमा पनि भनेको छु, दिसा पिसाब शरीरमा हुन्छ, छोरीले सोरेको छ, 2 दिनमा एकचोटि दिसा हुन्छ, दिनमा 3-4 चोटि पिसाब हुन्छ, त्यही धोएर बसेको छ। बुबाले अर्कै लगेर जानुभयो, सम्पर्कमा हुनुहुन्न, 3 दिन 4 दिन भयो जाउलो र खोले पकाएर खाएको, चामलको दाना देखेको छैन, भात पकाएको छैन भनेर भन्दाखेरि दिदी पनि धरधरी रुनुभयो। आज मसँग धेरै नभए तापनि यो 5000 रुपियाँ छ दर्शक महानुभावहरू। यो 5000 रुपियाँ जुन हातेमालो समूहबाट मलाई लकडाउनमा खान नपाएर एकजना व्यक्तिले आत्महत्या गर्नुभएको थियो, उहाँको तर्फ उहाँका लागि भनेर सहयोग आएको थियो। हातेमालो समूहको अध्यक्ष हुनुहुन्छ ज्ञानु अधिकारी दिदी, उहाँले दिनु भन्नुभएको थियो, तर उहाँहरू सम्पर्कमा आउनु भएन। जसले इन्टरभ्यू राख्नुभएको थियो उहाँले पनि हामीलाई सम्पर्कमा ल्याउन मद्दत गर्नु भएन। सो कारण 4 महिनादेखि हामीसँग त्यो पैसा बचिरहेको छ, हामीसँग छ। यतिखेर हातेमालो समूहको अध्यक्ष ज्ञानु दिदी अथवा हातेमालो समूहका अन्य दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने एकचोटि मलाई सम्पर्क गर्नुहोला। आज त्यो मध्येको 5000 रुपियाँ रकम यो एउटा 3 जनाको बिजोग परिवारलाई दिएको छु। दर्शक महानुभावहरू, यसले खोलेर जाउले खानु पर्दैन दर्शक महानुभावहरू, अब चामल किनेर खानु होला म भन्न चाहन्छु। बाँकी तपाईँहरूले उहाँको उपचारको लागि सहयोग उठाउनुहुन्छ, जुटाइदिनुहुन्छ त्यो आशाको साथमा। दिदी अब हामीसँग पनि धेरै छैन होइन, सबै ठाउँ पुर्याउँदै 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 आएको छौँ। यो पनि अर्कैले आएको पैसा जुन मैले उहाँहरू सम्पर्कमा नआएपछि मैले तपाईँलाई दिएको छु। यो रकम राख्नुहोस्, यसले केही दिन अलिकति राम्रो होला। लाउनु।
हुन्छ सर, धन्यवाद। हजुरले यति सहयोग गरिदिएकोमा। मेरो बच्चाहरू चाउलो खा 4-5 दिन भइसक्यो, अब चामल ल्याएर भात खान पाउलान् भरे बेलुकादेखि सर। यही नै खुसीको कुरा छ। सबैजनाले मलाई यसै गरी सहयोग गरिदिएर मलाई दिसा पिसा जानेसम्म बनाइदिनुहोस्। दाजुभाइ, विदेशमा हुने दिदी बहिनी दाजुभाइ सबैजनाले हेरिदिनुहोस् यो भिडियो मेरो, र मलाई सबैले सहयोग गरिदिनुहोस्। सरले अहिले मलाई यति सहयोग गरिदिनु भयो, यसबाट धेरै रकम उठेर मेरो उपचार हुन सकोस् भन्न चाहन्छु सर। धेरै धेरै धन्यवाद यो रकम पठाउनेलाई, मेरो हृदयदेखि नै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
जस्तै तपाईँले भन्नुभयो अरू निको नभए पनि दिसा पिसाब गर्न सक्ने भए पनि हुन्छ भनेर भन्नुभयो, अरू केही पनि चाहिएन, त्यति भए पुग्यो है दिदी?
हजुर, मलाई दिसा पिसा आफै जाने र आफै टुसुक्क बसेर गर्न सक्ने भएदेखि हुन्थ्यो सर। ठुलो कुरा मलाई त्यही नै छ, ठुलो कुरो त्यति छ मलाई।
अरू
अनि यो दुईवटा बच्चाको भविष्य के होला कसो होला त्यही मात्रै छ सर मलाई।
त्यही मात्रै छ।
हजुर, त्यति नै छ। रातमा पनि त्यही कुरा हेल्छ, दिनमा पनि त्यही कुरा हेल्छ। छैन सर, घरमा गरिब भएर हेर्नु ओछ्यानको हालत यस्तो छ, एउटा तन्दा ओछ्याएर हाल्न सक्ने स्थिति छैन। कमाइन्जेल मैले गरेँ, यही दुईवटा बच्चाहरूलाई पढाउँदा र खान दिँदा ठिक्क भयो सर। मैले अहिले 5 महिना भयो पैसाको मुख नदेखेको, अहिले हो हजुरले दिनुभयो देखेँ मैले। हेर्नु, मलाई उपचार खर्च औषधि नखाएको 3-4 दिन भइसक्यो। एक्सरेका कागजहरू त्यहाँ टन्नै छन्, हेर्न सक्नुहुन्छ तपाईँहरूले। झुट्टो बोलेको भएदेखि कुनै यो कुरा झुट्टो हुँदैन सर, होइन? त्यो भएर अब सबैजनालाई म भन्न चाहन्छु, अब मेरो यति दुःख छ, मेरो 3 जनाको परिवार छ। अब मेरो लागि मेरो बुढोले त यसै छोड्नुभयो, उसो छोड्नुभयो, तर सबै सहयोगी दाताहरूले मलाई हेरिदिनुहोस् र मलाई अब बचाइदिनुहोस् भन्न चाहन्छु।
श्रीमानले छोडेर जानुको कारण चाहिँ के दिदी?
अब श्रीमानले छोडेर जानुको कारण त सर त्यही हो, अब म हिँड्न सकिनँ सर। मैले बैशाखी टेकेँ, बैशाखीको सहारामा भएँ म। बैशाखी टेकेर हिँडेको म अहिले ठ्याक्कै 12 वर्ष भयो।
12 वर्ष भयो।
हजुर, 12 वर्ष भयो, बैशाखी त्यहीँ छ, ऊ हेर्न सक्नुहुन्छ। अनि 12 वर्ष भयो। 12 वर्षमा अनि पहिला पनि अनि एकचोटि बिएमबी लैजाऊ भन्नुभयो। अब उसलाई त्यस्तो ल्याउनु मन रहेछ होइन, अनि जम्मा 30,000 खर्च पठाइदिनु भयो। त्यति पैसाले बिएमबीमा के लाग्छ र सर भन्नु त? अनि केही पनि हुँदैन, यहाँ त 18-19 लाख घटी केही पनि हुँदैन, 18-19 लाख भयो भने चाहिँ बिसेक हुन्छ भनेर भन्नुभयो बिएमबीको सरले। अनि त्यहाँबाट त्यसो भएपछि अनि उहाँले वास्तै गर्नु भएन। वास्ता नगरिसकेपछि अनि त्यहाँबाट उसँग हिँडडुल गर्ने, उसँग अँगालो मारेर हिँड्न मैले सकिनँ सर। र भएकै कुरा गर्छु म धर्म छोड्दिनँ सर। मेरो दुईवटा बच्चा छ यस्तो हेर्नु, र अनि उसँग अँगालो मार्ने उसलाई चाहियो, उसँग लठारेर हिँड्ने चाहिएर त ल्याएको होला नि सर। नभएदेखि यस्तो अवस्थामा छोडेर, यस्तो बालबच्चालाई छोडेर, म यस्तो अवस्थामा छोडेर यहाँभन्दा पाप नै के होला त मेरो श्रीमानलाई सर? त्यही भन्न चाहन्छु म। जहाँ भए पनि उसलाई सुख शान्त, मेरा यी आँसुले र यी बालबच्चाको आँसुले जहाँ पनि सुख शान्त नहोस् सर, त्यही भन्न चाहन्छु मेरो श्रीमानलाई चाहिँ म। कुनै राम्रो आशिक दिन्न, उसको पनि राम्रो कहिल्यै देख्नु नपरोस्, मलाई यसरी रुवाएको छ भन्छु, त्यही हो सर।
नरुनु, नरुनु, धेरै रुनु भयो, नरुनु। रोएर आफूलाई दुखाएर पीडा दिएर केही पनि हुन्न। माया नमान्नेले माया नमानेर गइसके, अर्कै लगेर गइसके भनेपछि उसको यादमा आँखाबाट आँसु झारेर केही पनि काम छैन। हेर्नु, तपाईँले भन्नुभयो नि उहाँलाई नराम्रो नै हुन्छ, उहाँको बच्चा बच्चीको आँसु त लाग्ला नि,
त्यही त कति दुःख लाग्छ सर, कति दुःख लाग्छ मलाई। म बाँचेर म सिँगार छैन सर, मलाई मर्नै भलो हुन्थ्यो भन्छु, खालि त्यही सोध्छु।
त्यस्तो केही पनि सोच्नु पर्दैन,
सरहरू आइदिनु भयो, सरहरू आएको मलाई धेरै खुसी छु। आज भगवान् आए जस्तो भयो मलाई
केही छैन, सबै राम्रो हुन्छ।
सर।
धेरैले हेर्नु भएको छ, सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। साँच्चीकै एकदमै बिजोग छ दर्शक महानुभावहरू। नानी, बाबाको याद आउँछ कि आउन्न?
पहिला पहिला चाहिँ आउँथ्यो, अब सानै थिएँ नि त, बाबाले अर्को लिएर जाँदा, अहिले चाहिँ आउँदैन।
अहिले चाहिँ आउँदैन। केही कुराहरू याद आउँदैन बाबाले भनेका कुराहरू?
अब पाल्ने बेला अब हामीलाई अब हुर्काउने बेला पढाउने बेला त अहिले हो नि त। अब उसले अहिले गरे भए हामीले पनि पछि कमाएर केही गर्थ्यौँ नि त। अब अहिले नै उसले त्यस्तो नरेछ अनि ए मरिसक्यो भन्ने ठान्छु अहिले चाहिँ।
मरिसक्यो भन्ने ठान्छु। अनि अहिलेसम्म कतैबाट कहीँबाट केही कन्ट्याक्ट नै छैन कि यहाँ हुनुहुन्छ भनेर बुबा?
अह, के त्यो जुन दिन अर्को स्वास्नी लिएर जानुभयो त्यहाँदेखिदेखि अत्तो पत्तो छैन।
त्यसपछि अत्तो पत्तो छैन,
देखेको पनि छैन। म 7 क्लासमा थिएँ त्यतिखेर। त्यहाँदेखि मैले बाउको अनुहार पनि देखाएको छैन, हालखबर के छ केही थाहा छैन मलाई।
केही पनि थाहा छैन। यति धेरै दुःख, यति धेरै पीडा हामीलाई मात्रै किन भन्ने जस्तो लाग्छ कि लाग्दैन त?
लाग्छ नि अब हामीलाई मात्र किन होला, यो भगवान्ले के गरे होला। कोही बेला त आफै कस्तो मरौँ मरौँ जस्तो नि लाग्छ कि घरको कन्डिसन देख्दै।
तिमीलाई पनि त्यस्तो लाग्छ मरम मरम? त्यो सोच्नु नै भएन त नानी, किन लाग्छ भने त त्यो घरको कन्डिसन के सोचेर चाहिँ मरम मरम लाग्छ त तिमीलाई? अनि
अब यस्तो बिजोग छ अनि त्यो अब बाउ भन्ने पनि छैन, अब मम्मी हुनुहुन्थ्यो त्यो पनि मम्मी पनि यस्तो हालतमा हुनुहुन्छ अनि त्यही भएर अब पढ्ने टाइम छ, अब पढ्न पनि पाएन अनि।
त्यही भएर रुन मन लाग्छ, रुन मन लाग्छ, रुनु पनि पर्छ कहिलेकाहीँ, तर सधैँभरि रुनु हुन्न। हेर नानी होइन, दुःख यति धेरै सङ्घर्ष गरेकी छौ, दुःख देखेकी छौ, रोएर मात्रै हुन्न, त्यो आँसुलाई चाहिँ तिमीले झन् आफ्नो बल बनाउनुपर्छ, आत्मबल बढाएर लानुपर्छ। भोलि बिहान केही गरेर देखाउँछु। बाबाले नहेरेर के भयो त, मम्मी हुनुहुन्छ, भाइ छ, तिमी छौ, सबैजनाले सङ्घर्ष गर, सङ्घर्ष गरेपछि भोलि बिहान सबैभन्दा राम्रो अरू कसैलाई हुँदैन, तिमीहरूलाई हुन्छ, बुझ्यौ नि? त्यही भएर रौ, तर मनभित्रबाट नरौ के, भक्कानो छोडेर रौ बरु, मन शान्त हुन्छ, आनन्द आउँछ एकचोटि, तर भित्रभित्र आँसु लुकाएर बाहिर बाहिर रोएर केही पनि हुन्न। फेरि रौ, डाको छोडेर रौ, तर भित्र मनमा लुकाएर कहिले पनि नरौ, बुझ्यौ नि? मम्मीलाई स्याहारेर बसेकी छौ, स्याहारेर बस। तिमी जस्तो छोरी पाउनु, तिमीले उहाँ जस्तो मम्मी पाउनु धेरै ठुलो पुण्यको काम हो। तिमीले जे गरिरहेकी छौ एकदमै राम्रो गरेकी छौ र सधैँ मम्मीलाई माया गर्नु। केही सहयोग आएछ भने हामी लिएर आउँला, राम्रोसँग पढ, ज्ञानी भएर बस, हुन्छ? किन आँखाबाट आँसु फेरि?
हस्।
तिमीलाई चाहिँ याद आउँछ किन बाबाको?
आउँदैन।
केही पनि आउँदैन? केही कुराहरू भनेको यादहरू आउँदैन बाबाको?
आउँदैन।
अहिले बाबाले हेर्दै हुनुहुन्छ भने के भन्छौ त बाबालाई?
बाबाले म केही पनि भन्दिनँ।
किन?
हेर्ने बेला अनि यस्तो गरेपछि।
जुन बेला हेर्नुपर्ने यस्तो गरेपछि अब के भन्ने होइन? हो, ज्ञानी भएर मम्मीलाई हेर्छौ नि अब ठुलो भएपछि?
हो। हेर्छु।
ल, ज्ञानी भएर बस्छ दुवैजना। केही सहयोग आएछ भने दिदी हामी फेरि पनि फर्केर आउनेछौँ होइन? त्यतिन्जेलसम्म त्यो औषधि ल्याएर खान्छु, मर्छु, यो गर्छु त्यो गर्छु भनेर कहिल्यै पनि नसोच्नु होला। मनमा पीडा धेरै राख्नु हुँदैन, पीडा छ नभएको होइन, तर पनि कतिपय कुराहरूमा हाँस्न सिक्नुपर्छ। हाँस्न सिक्नुहोस्, मनलाई अलिकति कोमलो बनाउनुहोस्, बाहिरतिर घुम्नुहोस्, यताउता यताउता जे जस्तो हुन्छ व्हिलचेयरमै बसेर जानुहोस्, तर भित्र कोठाभित्र गुम्सिएर मर्ने दुनियाँ ख्यालहरू दिमागमा ल्याएर कहिल्यै पनि नबस्नु होला, हुन्छ?
सर हिँड्न सक्दिनँ सर, हिँड्न त मन लाग्छ, बाहिर बस्न मन लाग्छ, अब धेरै हिँड्न कहाँ सक्नु र व्हिल चेयरमा हालेर लाने हो। व्हिल चेयरमा हालेर बस्दा नि बस ढाड दुख्छ, बस्न सक्दिनँ
बस्न सकिने गाह्रो छ दिदी, अब गाह्रो छ एकदमै।
सर। त्यही भएर
मैले दर्शकहरूलाई यो जानकारी दिन चाहेँ, उहाँहरूको यो परिवारलाई सहयोग गर्नको लागि तपाईँलाई उहाँको नम्बर हामीले स्क्रिनमा पनि राखिदिनेछौँ। नानी केही छ नम्बर याद छ तिमीलाई? ल भन त एकचोटि,
9860463834, 9860463834।
फेरि एकचोटि भन। ओके दर्शक महानुभावहरू, यो नम्बर छ, यो नम्बर हामीले स्क्रिनमा पनि राखिदिनेछौँ र तपाईँले देख्नु पनि भयो, सुन्नु पनि भयो। यो नम्बरमा सम्पर्क गर्नुहोला अथवा हाम्रो सम्पर्क नम्बर पनि हामीले राखिदिनेछौँ। दुवैवटामा सम्पर्क गरेर तपाईँले केही न केही रकम सहयोग गरिदिनु होला। दर्शक महानुभावहरू, यो परिवारलाई हामीले अगाडि बढाउन उकास्न एकदमै जरुरी छ, किनकि दुईजना बच्चा बच्चीको भविष्यको लागि भए पनि उहाँको उपचार सम्भव छ, उनीहरूको उज्जवल भविष्यको लागि हामीले धेरैले सहयोग गर्नुपर्ने अवस्था छ। यही भन्न चाहन्छु दिदी, सहयोग आएछ हामी पक्कै पनि आउँछौँ। मैले अघि नै भने दुःख नमान्नु होला, जे जस्तो छ त्यही मिठो मसिनो जुन खानु भएको छ त्यसरी खाएर बस्नु होला। फेरि पनि हामी आउने नै छौँ। हुन्छ दिदी?
हजुर आइदिनुहोस् सर, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। बेला बेला मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरा कोही छैनन्। सरहरूले मलाई कन्ट्याक्ट गर्दा पनि मलाई भगवान् बोले जस्तै हुन्छ सर, त्यही भएर गरिदिनुहोस् र आइदिनुहोस्, सबैजनाले मेरो भिडियो हेरिदिनुहोस् र मलाई बचाइदिनुहोस्, मेरो दुईवटा बच्चालाई बचाइदिनुहोस् भन्न चाहन्छु सर। सर हजुरलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु सर, मेरो हृदयदेखि नै हजुरलाई त्यही भन्न चाहन्छु। आज आइदिनु भयो, खुसी लाग्यो।
नरुनुहोस्, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद सर,
हस् हस्।
धन्यवाद सर।